हामी अहिले जखेरा तालमा लुम्बिनी अञ्चल के अरे नेपाल अधिराज्यको लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेशको दाङ जिल्ला,
दाङ जिल्लाको लमाई नगरपालिका
लमही नगरपालिका अन्तर्गत पर्ने यो जखेरा ताल भन्छन्। यहाँ बोटिङमा छौँ। बोटिङमा पुरा लाइभ टेलिकास्ट हामी गरिरहेछौँ अन the spot. यो ह्यान्डल अलिकति घुमाउँ है साथी, उता लगेपछि कता घुम्छ।
घुमाउनु त।
ट्याक्क निकाल्दै
गरिरहेछ हाम्रो।
नडराउने यार, अब त डर सर हराउनु यहाँ।
पानी पानी
प्रेम छ,
टाटो पुरै टाटो छ पानी।
पानी पुरै पानी तात्छ।
इन्जोय, तपाईँले इन्जोय गर्नु भएन क्या?
अर्जुन
इन्जोय गरिरहेको छु यार।
अर्जुन धराछन् के सर यार।
पानीको तापक्रम बढी छ, त्यही
सुन हो मया गाउन हो गीत।
माया हो,
ठिक छ नि,
एकदम बढिया। ह्यान्डल पनि कन्ट्रोल गर्नु, घुमाइहाल्नु अलि, उहाँ भित्ता टाँसिन्छ फेरि।
घुमाएको छु, घुमाएको छु।
घुमाउनु भएको छ,
हैट पसिना,
मुख धुँदै ऊ जस्तो गर्ने जस्तो छ यार।
घन्टी बजाऊ, सिटी बजाऊ।
सबै टाइम मर्निङ हो क्या।
विद्या हाम्रो शरीर
यो त
यत्रो
एकदम बडी मोसन हुने भयो क्या।
पानी पनि बोकेर आउनु पर्ने थियो यार।
अब स्पिड भगाओ भगाओ टोली भगाओ।
भगाउ
कुद्यो नि बल्ल, कुद्यो नि बल्ल, मजा आयो।
निस्किनु भयो।
पहिला ब्यालेन्स मिलेन कि सबै कुरा कहाँ थाहा हुन्छ यार नयाँमा होइन।
ओहो परेपछि थाहा हुने हो नि।
अनि कहाँ ब्रेक कहाँ ह्यान्डल अनि सबै कुरा पहिले थाहा हुन्न क्या।
ब्रेक त छैन, ब्रेक त छैन।
ब्रेक त छैन।
ब्रेक त पानीमा ब्रेक छैन, पानीमा ब्रेक।
अहिले लमाईबाट यही जखेडा आउनलाई यति घन्टा लाग्छ भनेपछि नयाँ ड्राइभर आउँछ कोही डाइरेक्ट, त्यसलाई बिचमा बाटो सोध्नु पर्यो, हरेक कुरा हुन्छ नि होइन।
ठिक छ।
के छ अर्जुन सर, यस विषयमा भन्नु केही छ आजको विषयमा?
आजको विषय
अर्जुन प्रवीण
छेउ जान्छ सर यता
होइन, म त्यो किनारमा
आजको विषय के छ
मन्दिरमा
विवेक सर? आजको विषयमा के भन्न चाहनुहुन्छ?
ए एकदम मस्त, एकदम मस्त।
दुई चारवटा कुरा राखिदिनु सबैले है, दुई चारवटा दुई चारवटा।
यो के अरे लमही नगरपालिका 2 जखेरा तालमा छौँ हामीहरू। एकदम रमाइलो भइरहेछ है।
गाइज गाइज
अलिकति घाम मात्र छ होइन, तर पनि त्यो घामले हामीहरूलाई रमाइलोलाई छेक्न सक्दैन।
घाम त रमाइलो भएपछि घाम लाग्दैन क्या यार।
घाम त एकदम तीव्र छ यार,
पुरा पसिना पत्तै होइन,
पसिना छाडी निधारको बटुवा जहाँ डुले।
अर्जुन अब पालो लिनु त उता सर, म यता हान्छु। अर्जुन पालो सर।
ढल्न त ढल्दिनँ फेरि यो गर्दा
ढल्दैन
ढल्दैन,
कसरी पालो सिफ्ट गर्ने त यार।
छोडिदिनु
तपाईँले उसले हान्छ नि त, उसले हान्छ नि त।
छोडिदिनु न।
ओ यस यस,
अब उसले अर्जुनले यता यसरी उल्टो हान्नुपर्छ। अब
पावर कति छ भन्ने यही थाहा हुन्छ क्या
लिनु सब यताबाट म खिच्छु।
सबै।
लाइभ टेलिकास्टमा टोलीहरू जुटिरहेको छ अहिले अन the spot.
ल, हामीहरू बोटिङमा निरन्तरता दिँदै
यस
ताल जखिरा
जखिरा तालमा इन्जोय गर्दै
धेरै घुम्यो धेरै घुम्यो।
स्पिड।
अर्जुन पावर।
प्रेम सर, तपाईँको यो विषयमा जखेरा तालमा अहिले हामी बोटिङ गर्दैछौँ होइन, यो विषयमा दुई चारवटा कुरा राखिदिनुहोस् ल।
हजुर, यो विषयमा आज हामी यस लुम्बिनी प्रदेश अन्तर्गत दाङ जिल्लामा पर्ने लमाई नगरपालिका भित्र रहेको यस जखेटा तालमा हामी आज विशेष शनिबारलाई मध्यनजर गर्दै हाम्रो यस के भन्छ यो हामी यहाँ उपस्थित चारजना
देखरि दाङका
पाँचजना
पाँचजना हामी स्टाफहरू सबै मिलेर यो जखेटा ताललाई मनोरम दृश्यमा हेरेर हामी यहाँको अवलोकन गर्दै इन्जोय गरिरहेछौँ।
इन्जोय गरिरहेछौँ, इन्जोय गर।
यति नै भन्छु म।
ल ल शालिग्राम सर, तपाईँलाई अहिले जखेरा तालमा बोटिङ गरिराख्नु भएको छ, यहाँको विषयवस्तुमा दुई चारवटा कुरा भनिदिनुहोस् त।
हामी अहिले चाहिँ लुम्बिनी प्रदेश अन्तर्गत दाङ जिल्लाको लमही नगरपालिका अन्तर्गत रहेको जखेडा तालमा अन स्पट हामी आफै स्वयं कहिले पनि नजानेको काम, कहिले नगरेको कामलाई हामी आफै बोट लिएर जान्छ भनेर आइसक्यौँ। र हामी पाँचजना छौँ, पाँचजना पनि तपाईँको हामी पाँचवटा जिल्लाका छौँ, चारवटा जिल्लाका रहेछौँ। कपिलवस्तुका दुईजना हुनु रहेछ, कपिलवस्तुका दुईजना आदरणीय माधव पन्थी, अर्जुन काश्यप, सल्यानको प्रेम बुढाथोकी, दाङको विवेक कुमार चौधरी र प्युठानको स्वयं म शालिग्राम पुन भएर आजको यस शनिबारलाई हामी चाहिँ मनोरञ्जनलाई हामी चाहिँ यो ठाउँमा आइपुगेका छौँ।
कस्तो लाग्यो
र तपाईँहरू पनि यो ठाउँको लागि अझै पर्यटकहरू विस्तार गर्न लागि अन्य साथीहरू पनि आउनुहुन्छ भन्ने यसमा म पूर्ण आशा र विश्वासको साथ यो शब्द प्रयोग गर्दछु।
यो ठाउँ? एकदम बोटिङको लागि अनि आन्तरिक पर्यटक प्रवर्धनमा पनि यो लमही नगरपालिकाले राम्रो रोल प्ले गरेको रहेछ।
तपाईँको गराइदिन्छु।
अब यहाँ वरिपरि एकदम यहाँ मन्दिरका बिचबिचमा चाहिँ मन्दिरहरू पनि रहेका छन्। यहाँ गुम्बा पनि छ, यतातिरै गुम्बा मन्दिरहरू, नजिकै जङ्गल पनि छ। यो भिडियो देख्नुहुने जति पनि पब्लिक महानुभावहरू हुनुहुन्छ उहाँहरू सबैलाई आएर एकचोटि आन्तरिक पर्यटन प्रवर्धनका लागि भए पनि यो ठाउँको अवलोकन भ्रमण गरिदिनु हुन अनुरोध गर्दछु। साथै यो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। सबैलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहुन धन्यवाद दिँदै म पनि यो भिडियोबाट बिदा हुन्छु। हस् त, नमस्ते।